सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज हामी नम्बर सिस्टमको पार्ट 9 मा छौँ। तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज हामी हेक्साडेसिमल टु डेसिमलमा कन्भर्ट गर्न सिक्दैछौँ। अब सुरुमा त हामीले हेक्साडेसिमल भन्नाले बेस कति भनेर बुझ्नुपर्ने हुन्छ। हेक्साडेसिमलको बेस कति हुन्छ, योभन्दा पहिलाको भिडियो हेर्नुभएको छ होला पार्ट 1। हेक्साडेसिमलको जहिले पनि बेस 16 हुन्छ। डेसिमलको बेस कति हुन्छ? 10 हुन्छ। ल हेर्नुहोस् त, नम्बर के के युज गर्छ होला त हेक्साडेसिमलले? 0 देखि 9 सम्मको नम्बर युज गर्छ एन्ड ए देखि एफ सम्मको युज गर्छ। अनि डेसिमलले 0 देखि 9 सम्मको मात्रै युज गर्छ है। यो कुरा त बुझ्नुभयो होला। अब 0 देखि हेक्साडेसिमलले 0 देखि 9 सम्म युज गर्छ अनि ए देखि एफ गर्छ। ए को भ्यालु के हुन्छ भन्नु होला। अब ए को भ्यालु 9 पछि के हुन्छ? 10, बी को भ्यालु 11, सी को भ्यालु 12, डी को भ्यालु 13, ई को भ्यालु 14, एफ को भ्यालु 15। हेर्नु त 0 देखि 9 सम्म भनेको 10वटा डिजिट हुन्छन्, 11, 12, 13, 14, 15, 16। त्यो कारणले गर्दा बेस यो भएको। यसको हेर्नुहोस् त 0 देखि 9 भने त 9वटा भइहाल्यो त्यो, अनि 0 एउटा जोड्दा 10, बेस 10 भएको। अब ल हेर्नुहोस् त, हामी केही इक्जाम्पल गर्न जाँदैछौँ, ध्यान दिएर हेर्नुहोस्, कपी ल्याउनुहोस्, गरेको कुराहरू सार्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। ल म एउटा इक्जाम्पल गर्दैछु त है। इक्जाम्पल नम्बर 1। ल 1C2 base कति हुने भयो त हामीलाई? यो हेक्साडेसिमल नम्बर सिस्टम हो, बेस 16, डेसिमलमा कन्भर्ट गर्नुपर्ने छ क्वेसन अनुसार। के हुन्छ होला त? ल हेर्नुहोस्, अब यसले के गर्ने भित्रकोलाई जुनसुकै नम्बरबाट डेसिमलमा कन्भर्ट गर्नुपर्ने छ भने चाहिँ जुन नम्बर दिएको नम्बर छ त्यसको बेसले चाहिँ भित्र मल्टिप्लाई गर्नुपर्छ है। पहिलो स्टेपमा 16 पहिलो स्टेप। दोस्रो स्टेपमा पावर हाल्ने है, दोस्रो स्टेपमा पावर हाल्ने केमा? बेसको नम्बरमा राइटबाट सुरु गर्ने, लेफ्टमा जाने, 0बाट स्टार्ट गर्ने, 1 2। ल हेर्नुहोस् त, पावर हालियो। अब हामीलाई सी को भ्यालु चेन्ज गर्ने, सी को ठाउँमा के हुन्छ होला त? We know C equals to 10 हुन्छ त। त्यसो भने ए इक्वल्स टु के हुन्छ त? त्यसो भने 12 हुन्छ सी इक्वल्स टु। अघि भर्खर अगाडि गरेको होइन, कन्फ्युज किन हुनुहुन्छ तपाईँहरू? 12 हुन्छ। अब हेर्नुहोस्, 1 इन्टु 16 को पावर 2 प्लस 12 इन्टु 16 को पावर 1 प्लस 2 इन्टु 16 को पावर 0। ल हेर्नुहोस् है, 1 इन्टु 6 को पावर 2 भनेको कति हुन्छ होला त? 256 प्लस 12 इन्टु 16 को पावर 1 भनेको 16 नै हुन्छ। अब 2 हेर्नुहोस्, जुनसुकै नम्बरको पावर 0 हुन्छ भनेपछि कति हुन्छ? 1 हुन्छ। यदि यहाँ तपाईँको 7 को पावर 0 छ भने नि 1 हुन्छ है, यदि 9 को पावर 0 छ भने नि 1 हुन्छ। जुनसुकै नम्बरको पावर 0 भन्नु 1 हो। यो कुरा चाहिँ दिमागमा राख्नुहोस् है, नभए क्यालकुलेटर हानेर पनि चेक गर्नुहोस्। तपाईँले 1000 को पावर 0 राखे पनि 1 हुन्छ यसको एन्सर। अब हेर्नुहोस्, अब क्यालकुलेट गर्नुहोस् कति हुन्छ, 256, यो दुईटा मल्टिप्लाई गर्दा, अब यो 12 इन्टु 16 गर्दा प्लस कति हुन्छ होला? 192 हुन्छ होला, प्लस 2। अब यो सबैलाई सम गर्नुहोस् त कति हुन्छ? अब कति हुन्छ होला सम गर्दा? ल गेस गर्नुहोस् कि तपाईँ कमेन्ट गर्नुहोस् यो कुरा। अब यसको एन्सर कति हुन्छ त? 450।
बेस 10। बेस 10 भनेको डेसिमलमा कन्भर्ट भयो। अब ल हेर्नुहोस् त, अब हामीले एन्सर लेख्दा के गरेर लेख्ने? Therefore 1C2 hexadecimal equals to 450 decimal. Answer यही नै हो। ए सरी, एन्सर यही नै हुन्छ। ल नोट गर्नुहोस् कपीमा। अब अर्को इक्जाम्पल गर्दैछौँ त है। 2 नम्बरको इक्जाम्पल हेर्नुहोस् त, 2 नम्बरको इक्जाम्पल गर्दैछौँ। 3DF 16 equals to what के डेसिमल नम्बर के हुन्छ त भनेको। अब ल हेर्नुहोस् के हुन्छ। पहिलो स्टेपमा के गर्ने भनेको थिएँ अरे? बेसले भित्रकोलाई मल्टिप्लाई गर्ने। दोस्रो स्टेपमा के गर्ने? पावर राख्ने। यताबाट 6 को पावर सुरुमा के हुन्छ? 6 को पावर, सरी 16 को पावर 0बाट स्टार्ट हुन्छ, 1 2। अब हामीलाई डी को भ्यालु के हुन्छ होला त? डी को भ्यालु के हुन्छ थाहा छ? 13 हुन्छ, हामीले फर्स्टमा पनि लेखेको छौँ। एफ को भ्यालु 15 हुन्छ, यो हामीले माथि सुरुमा पनि लेखेको छौँ है। यो कुरा चाहिँ याद गर्नु पर्यो हजुरहरूले। अब ल हेर्नुहोस्, अब के हुन्छ त? 3 इन्टु 6 को पावर 2 भनेको कति हुन्छ होला? 256 प्लस डी भनेको कति छ? 13 इन्टु 6 को पावर 1 भनेको 16 नै हुन्छ, प्लस एफ भनेको कति हो त? 15 इन्टु 16 को पावर 0 भनेको जुनसुकै नम्बरको पावर 0 भनेको 1। अब यसलाई क्यालकुलेट गर्नुहोस् कति हुन्छ। यसलाई क्यालकुलेट गर्न सक्नुहुन्छ सक्दैन? क्यालकुलेटर हाल्नुहोस् है, 68 हुन्छ, 208 हुन्छ, अनि यो 15 को 15 नै हुन्छ। भनेपछि कति भयो त? 991 हुन्छ। मात्रै क्यालकुलेटर हाल्नुहोस् त है, चेक गर्नुहोस् है तपाईँहरू चाहिँ। अब एन्सर लेख्दा कसरी लेख्ने त? देयरफोर यति डेसिमल, यति हेक्साडेसिमल इक्वल्स टु डेसिमल भनेपछि कति त? 3DF 16 equals to 991 decimal. ल हेर्नुहोस्, ए होइन त, हो नि। अब अर्को हेर्नुहोस्, अब what decimal, अब के हुन्छ होला त्यो पनि हजुरहरूलाई याद छ होला, मैले सिधै गरेँ 1 इन्टु 16। पहिलो स्टेपमा भनेको बेसले भित्रको नम्बरलाई मल्टिप्लाई गर्ने होइन त, हो त्यही गरिरहेको छु मैले। यो अगाडि पछाडि भएछ नम्बर, केही फरक पर्दैन है, एउटै हो यो भन्नुको अर्थ नै। अब हामीले यहाँ के गर्नुपर्छ? पावर हाल्नुपर्ने छ। पावर कहाँबाट हाल्दै आउनुपर्छ? राइटबाट हाल्दै आउनुपर्छ, जेरोबाट स्टार्ट गरेर 16मा 1 2 3। अब हेर्नुहोस् त, 16 को पावर 3 भनेको कति हुन्छ होला त? के गेस गर्न सक्नुहुन्छ? यही नै हुन्छ। 16 को पावर 2 भनेको 256 हुन्छ, प्लस 16 को पावर 1 भनेको 16 नै हुन्छ, 16 को पावर 0 भनेको 4 इन्टु 1 नै हुन्छ। ल हेर्नुहोस् तपाईँले, अब कति हुन्छ होला त? 496 प्लस 256 प्लस कति हुन्छ होला यो? 64 प्लस 4। अब यसलाई सम गर्दा कति हुन्छ? 4420 10 भनेको डेसिमल नम्बर। अब लेख्दाखेरि, एन्सर लेख्दाखेरि 114416 equals to के भयो त? एन्सर। हेर्नुहोस् त कति सजिलो छ। ल, सबैलाई भिडियो मन परेमा लाइक गर्नुहोस्, तपाईँहरूको साथीलाई पनि सेयर गर्नुहोस्। पछि भिडियो आउने नोटिफिकेसन भए तपाईँहरू के गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँहरूले अमूल्य टाइम दिएर अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि धन्यवाद। आजको लागि यति नै। Have a good day.